दिदी, मेरो माइली दिदी हराउनु भएको अहिले 30 वर्ष भइसक्यो। अनि हजुर 30 वर्ष भएछ।
30 वर्ष।
अनि बिचबिचमा पनि हामीले कतै खोजीकार त गऱ्यौँ, तर पनि हामीले सकेनौँ।
दर्शकबिन, आफ्नो परिवार 30 वर्ष अगाडि हराइसकेपछि तनावमा छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। एकदम दुःखमा छ। यो भिडियो सक्दो सेयर गर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। आफ्नो परिवार हराएको पीडा तपाईँहरूलाई पनि थाहा छ। सबै मिलेर यो भिडियो सेयर गर्नु है त।
309 टिभी मोरङ जिल्लाको पथरी नगरपालिकामा आएको छु। वास्तविक ठेगाना के हो, कसो हो, दिदीसँगै कुरा गरौँ। दिदी नमस्ते, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो आइती माया राई।
आइती माया राई।
हजुर,
यो ठ्याक्कै यो ठेगाना चाहिँ के भनेर चिन्ने हो हामीले?
यो पथरी शनिसारे शिविर क्याम्प भनेर चिनिन्छ।
चिनिन्छ।
हजुर,
ए जस्तो तपाईँले हामीलाई पटक पटक फोन गर्नुभयो, मेरो सहकर्मी साथीले पनि फोन गर्नुभयो, खास चाहिँ तपाईँको समस्या चाहिँ के हो दिदी?
मेरो समस्या भनेको अब दिदी, मेरो माइली दिदी हराउनु भएको अहिले 30 वर्ष भइसक्यो। उहाँको फोटोहरू पनि थिएन, केही थिएन।
ओ
अनि हामीले कतै खोज्नु त प्रयास त गरेको हो, तर यसरी खोज्न चाहिँ हामीले सकेनौँ। अनि अहिले लास्टमा हजुर हेर्दै आउँदाखेरि हजुरहरूको अब यसरी युट्युबमा कति 40 वर्षसम्म हराएको पनि अनि भेटिएको चाहिँ देखियो त्यो भिडियोमा र अनि हामीले सल्लाह गऱ्यौँ दिदीबहिनी, साइल दिदी र म भएर सल्लाह गरेर अनि यसरी खोजौँ न त ल त भनेर।
सक्नु भएन। मिडियामा।
हजुर, अनि मिडियामा यसरी खोजौँ भनेर चाहिँ हामीले सल्लाह गरेर अनि हजुरहरूलाई मैले बोलाएको।
ए अनि तपाईँको दिदी चाहिँ यसो विचारमा कहाँ हो घर, ए कहाँ हो घर अरे कहाँ जानुभयो जस्तो लाग्छ? कसरी हरायो, किन हराउनुको कारण केही होला नि त?
हराउनुको कारण अब यस्तो हो होइन, अब जस पहिलाको भेनालाई छोडेर अर्को भेनासँग जानुभएको चाहिँ थाहा भएको हामीलाई।
ए
अनि त्यो थाहा भएको अनि लिएर फेरि उहाँलाई अब मिलमिलाप सामान पनि गराइसकेको जस्तो लाग्छ अफिसमा। अब म त अलि सानै थिएँ होइन, अनि मिलमिलाप पनि गराइसकेको हो।
हजुर,
अनि पछिबाट खै के भएर फेरि त्यत्तिकै यहाँ क्याम्पबाट निस्केर हिँड्नु भएछ। अनि त्यहीँ गएपछि त अनि अत्तो पत्तो केही भएन, थाहा भएन, यहाँ छ उहाँ छ केही थाहा छैन। उहाँसँगै हराउनेहरू पनि निस्किसक्नुभयो। मेरो भाउजूको बहिनीहरू हुनुहुन्थ्यो दुईजना, उहाँ पत्तो लगाइसक्नुभयो। एकजना खस्नु भएछ होइन, एकजना चाहिँ छँदै हुनुहुन्छ केर्खामा, दमकदेखि उता केर्खामा हुनुहुन्छ। अनि मेरो दिदी चाहिँ अहिलेसम्म काहीँ अत्तो पत्तो काहीँ छैन।
अत्तो पत्तो छैन।
अनि त्यही भएर खोज्ने प्रयास पनि गरियो।
अनि तपाईँको दिदी चाहिँ यसो तपाईँको विचारमा, तपाईँहरूको विचारमा सल्लाह पनि भयो होला घर परिवारमा, त्यो जुन अर्को भेनासँग बिहे गर्यो भन्नुभयो नि तपाईँले, उहाँ चाहिँ यही क्याम्पभित्रको?
हजुर हजुर, क्याम्पभित्रकै हो भेना पनि।
अनि तपाईँहरूको विचारमा कहाँ चाहिँ जानुभयो जस्तो लाग्छ?
अब खोइ कहाँ गयो गयो, अब पहिले काठमाडौँतिर गएर त्यतै बस्नुभएछ कि भन्ने जस्तो पनि लाग्यो। अनि खोइ त्यो पनि अब काठमाडौँमा त्यत्रोमा कसरी खोज्ने भन्ने कुरो भयो, सकिएन। अनि यता के अरे इलामतिर कतै गाउँको मान्छेले यसो देख्नु भएको थियो अरे, भेट्नु भएको थियो अरे भन्नुभयो। अनि अब त्यो पनि हो कि होइन, हो त पक्कै मेरै दिदी हो त भन्दाखेरि हो किन होइन भन्ने कुरा चाहिँ गर्नुभयो। अनि त्यतिखेर भन्नु पर्दैन थियो भन्दाखेरि अनि फोनहरू थिएन, कसरी भन्नु त, हामीले त्यहीँ बस्दा हामीले भेटेको हो भन्नुभयो। अनि त्यहाँ पछाडिबाट हामी गयौँ, त्यहाँ हेऱ्यौँ, एक हप्ता जति त्यहीँ बसेर यता गाउँतिर हामी पस्यौँ, सोध्यौँ खोज्यौँ, अब फोटो थिएन। अब कसैले नम्बर माग्छ, कोहीले फोटो खै हेरौँ भन्नुहुन्छ, अनि कसरी फोटो थिएन केही थिएन। अनि सोध्दै खोज्दै मात्रै हामीले हिँडेको हो।
तपाईँको दिदी 30 वर्ष भयो। अनि तपाईँको बाबा आमा?
मेरो मम्मी त आमा त हुनुहुन्न, अब म आमा खसेको थाहा पनि पाउँदिनँ, म सानै हुँदाखेरि खस्नुभएको अरे आमा। बुवा चाहिँ 54 सालमा यहीँ आएर खस्नुभएको हो, रामबहादुर राई हो बुवाको नाम।
अनि तपाईँको दिदीको नाम पनि यहाँबाट भनिदिनुहोस् न, उहाँले कतै देख्नुहुन्छ चिन्नुहुन्छ?
मेरो दिदी माइली दिदीको नाम फुलमाया राई हो।
फुलमाया राई।
हजुर,
यसो गाउँघरमा बोलाउने नाम केही थियो अरू, जिस्किने नाम?
गाउँघरमा बोलाउने नाम पनि त्यही फुलमाया नै भन्नुहुन्थ्यो।
यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि उहाँको दिदीलाई चाँडोभन्दा चाँडो हामीले भेट्न सफल होस्।
उहाँसँग हराउने सबै आउनुभएको छ। अनि अब हामी यसो सोध्छौँ होइन, दिदी पनि उहाँ हुनुहुन्छ, उहाँबाट दिदी पनि कहिलेकाहीँ अब रुन्छौँ हामी दुईजनै, हामी तिनजना थियौँ, एकजना कहाँ जानुभयो होला, उहाँसँग हराउनु भएको सबैजना निस्किनु भयो। अनि हाम्रो दिदी चाहिँ सायद बा हुनुहुन्न कि भन्ने पनि लाग्छ। दुईजना भएर त्यसरी हामी कुरा सेयरिङ गरेर कहिलेकाहीँ रुन्छौँ पनि, कहाँ भेट्नु होला भनेर।
अनलाइनमा
अनि हिजो अस्ति मात्रै मलाई यसरी दिमाग आयो, अनि नाना मैले यसरी पत्रकारको नम्बर भेटेको छु, अनि मैले सल्लाह पनि गरेँ भनेर भनेको। साह्रै उहाँहरू खुसी हुनुभयो, लु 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 त्यसो भने बोलाइहालौँ गरिहालौँ भन्ने कुरा गर्नुभयो र मैले भाइसँग सम्पर्क गरेँ। अनि आशा छ उहाँ हुनुहुन्न भने पनि यत्रो वर्षसम्म त उहाँको घरजाम होला होइन, नानीहरू होला भन्ने मलाई आशा छ।
त्यो त, तर सम्पर्कै चाहिँ किन आउनु भएन? अब तपाईँहरूको फेसबुक छ अहिले यतिखेर त दुनियाँ होइन सामग्री छ नि त, सामाजिक सञ्जाल टिकटक छ, फेसबुक छ, वाट्सएप छ, कहीँ न कहीँ त पत्ता लाग्नुपर्ने।
खै
अब उहाँ दिदी चाहिँ अब यहीँ हुर्किनु भएको होला, बाहिरबाट आएर यही बस्तीमा होइन यही क्याम्पभित्रै हुनुभयो, तर कम्तीमा मेरो बहिनीहरू छन्, मेरो दिदीहरू छन् भनेर सम्पर्कमा आउनुभएको किन आउनु भएन?
हजुर
बा तपाईँले भने जस्तो कि यो संसारमै हुनुहुन्न कि कता कता है?
त्यस्तो पनि लाग्छ कतै कतै। तर पनि कति सम्झिँदाखेरि अब उहाँसँगैको हराएको पनि भेट्यो भने उहाँ पनि काहीँ डरले काहीँ बस्नुभयो होला, कति दुःख होला र दुःखसहित बस्नु भएको छ कि सुख पाउनु भएको छ कि थाहा छैन।
त्यही त हो हो।
अनि त्यही भएर हजुरहरूले पक्कै पनि यसको खोजी खत गरिदिनुहुन्छ भन्ने हामीले भिडियो देखेर अनि हामीले सुरुवात गऱ्यौँ।
भन्नुहोस्।
आजसम्म अब आमा छैन, उहाँ आमा जस्तै गरेर हामीलाई हुर्काउनु भएको, उहाँले हामीलाई बढाउनु भयो।
ए बिचरा
हामी यत्रो भयौँ तर उहाँ हुनुहुन्न,
आमाको माया दिएर तपाईँले हुर्काउनु भएको। दर्शकवृन्द, हृदय छिया छिया भएको छ यतिखेर। यति धेरै निष्ठुर त तपाईँको दिदी पक्कै हुनुहुन्न थियो होला, किन यस्तो हुनुभयो?
हुनुहुन्थेन। अब त्यतिखेर फोनहरू थिएन, पछि त अब निस्केको थियो होइन, फोनहरू त हुन्थ्यो होला, नम्बर पनि थियो होला। तर पनि अब भेटघाट नभएपछि कुन ठाउँमा कुन चेपमा हुनुहुन्छ होला, कस्तो गाउँमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ, त्यही भएर पनि फोन सम्पर्क हुन नसकेको होला। हामीले फेसबुकमा पनि फुलमाया सर्च गरेर हामी दुइटै बहिनी भएर हामी हेर्छौँ, खोज्छौँ, कतै
चिन्नुहुन्छ र? अब 30 वर्ष त निकै लामो समय हो नि त।
रहे पनि आफ्नो आफन्तलाई त भेटेपछि त चिनिन्छ होला नि त। उहाँले नचिन्नु होला हामीलाई, हामी सानो सानो थियौँ होइन, उतिखेर अलिक पातलो पनि थियौँ, अहिले अलिक मोटायौँ। उहाँले नचिन्नु होला तर हामी त चिन्छौँ हाम्रो दिदीलाई, अनुहारले नै हामी चिन्छौँ।
फुलमाया दिदीको बहिनीहरू चाहिँ बहिनी र दिदी हुनुहुन्छ कि तपाईँहरू?
होइन, बहिनी बहिनी हो, उहाँ चाहिँ माइली दिदी हो, उहाँ अहिले जेठी खस्नु भएको उहिले नै हजुर हुनुहुन्न।
जेठी दिदी चाहिँ खस्नुभयो। साइली दिदीको नाम के हो?
साइली दिदी विष्णुमाया राई, अँ चिन्नुहुन्छ।
चिन्नुहुन्छ होला नि फुलमाया दिदीले? विष्णुमाया राई, तपाईँ आइतीमाया राई, अनि तपाईँहरूको माइती
म आइतीमाया राई, जितबहादुर राई दाजु, हजुर
जितबहादुर राई। दाजु कहाँ हुनुहुन्छ नि?
उतै अमेरिकै हुनुहुन्छ हजुर।
अमेरिकामा हुनुहुन्छ है। सबै सबै भएर उहाँले खोज्दै हुनुहुन्छ यतिखेर, सबैसँग सल्लाह भएर खोज्दै हुनुहुन्छ पक्कै पनि। तर तपाईँहरूको चाहिँ खास चाहना चाहिँ दिदी चाहिँ जसरी भए पनि सम्पर्कमा आइदिनु पर्यो भन्ने न हो, होइन?
हजुर त्यही हो। अब उहाँ यहाँ आउनै पनि परेन, उहाँलाई केही गर्नलाई हामीले खोजी खत गरेको पनि होइन होइन। एउटा अब दिदी हो, आमा पछिको दिदी त रहेछ, अनि यसो दिदी भए कस्तो हुन्थ्यो भन्ने हामीलाई पनि मनमा धेरै लाग्छ।
हो हो।
अनि हामी दुईवटा बहिनी भएर हामीले प्रयास गरेको खोज्नलाई कहाँ हुनुहुन्छ त, यसो टुङ्गो लगाउँ, पत्तो लगाउँ, कुन ठाउँमा हुनुहुन्छ, कुन तरिकाले बस्नुभएको छ, कुन अवस्थामा हुनुहुन्छ भनेर हामीले बुझ्न खोजेको, खोज्न खोजेको चाहिँ यही हो कारण हजुर।
कार्यक्रमको अन्त्य अन्त्यतिर आएका छौँ। के भन्न चाहनुहुन्छ तपाईँको दिदीलाई? हामीलाई हेर्दै हुनुहुन्छ उहाँले, यदि देखिहाल्नुभयो भने के भन्न चाहनुहुन्छ?
हजुर अब पहिला त केही थिएन, अहिले त पक्कै पनि मोबाइलहरू छ, जहाँ पनि छ मोबाइल, अनि भिडियो हेर्नुहुन्छ, फेसबुक चलाउनुहुन्छ। अथवा मेरो दिदी पढाइ छैन होइन, नभए तापनि उहाँको नानीहरू त पक्कै पनि पढेको छ होला होइन, भेना पनि पढेकै हुनुहुन्थ्यो। अनि उहाँहरूले यसरी भिडियो हेर्नुभयो भने है, हेरेर हामीसँग सम्पर्क गरिदिनु भए अति राम्रो। र जतिजना हाम्रो चिनेको गाउँका चिनेको हुनुहुन्छ दाइ भाइ जतिजनाले, अनि उहाँहरूले पनि भेट्नुभयो भने होइन सम्पर्कमा ल्याइदिनु भए हुन्थ्यो भन्ने मलाई त्यही नै चाहना छ हामीसँग।
त्यही चाहना छ।
हजुर।
तपाईँको बाबा मम्मीको नाम पनि भनिदेऊ न दिदीले, कतै याद हुन्छ कि?
मम्मीको त थाहा छैन, बाबाको त रामबहादुर राई।
थाहा छैन। रामबहादुर राई।
हजुर, रामबहादुर राईको छ।
दिदीले त चिनिहाल्नुहुन्छ नि रामबहादुर राई भनेपछि।
चिन्नुहुन्छ।
तपाईँहरू सानोमा सँगै हुनुहुन्थ्यो दिदीसँगै?
हजुर, हामी सँगै हो भन्दाखेरि अब भुटानबाटै बिहा, उहाँ चाहिँ विवाह भइसकेको हो।
ए उहाँको चाहिँ
तर पनि हामी तिन बहिनी सँगै नै थियौँ। अर्को साइली दिदी पनि हजुर उतै भुटानमै बिहा भएको।
भुटानमा। ए के गर्नुहुन्थ्यो नि त्यो भुटानमा तपाईँहरू?
भुटानमा त म त ऊ यस्तै ल हजुर, यही नानी जस्तो आएको म त सानैमा आएको थिएँ हजुर।
विशेष गरी दिदी बहिनीहरू के गर्नुहुन्थ्यो? ए यता। ए अनि दिदीले हुर्काउनु भयो।
त्यति हजुर त्यति थाहा पनि छैन मलाई त। अनि यहाँ आएको सो सपना जस्तो मात्रै लाग्छ।
ए
अनि दिदीले नै हामीलाई अब आमाको दायित्व निभाउनु भएको थियो।
ओहो।
दिदीको पासमा हुर्कियो। अनि अहिले दिदी नहुँदाखेरि कहिलेकाहीँ अघि पछि त त्यस्तै हो, दिन जसरी पनि जान्छ होइन। सबैको आमा हुँदाखेरि हाम्रो त आमा त छैन, आमा नभए पनि दिदी चाहिँ नि आमा जस्तो आमाकै आमा सरै नै मानिँदो रहेछ।
आमा सोसरा।
अनि त्यही भएर हामी दुईवटा दिदी बहिनी छौँ। अनि हाम्रो दिदीलाई भेट्नु पाए कस्तो हुन्थ्यो होला है त्यो दिन भन्ने।
पक्कै पनि भेट।
हजुर।
दिदी हराउँदै गएपछि कहाँ कहाँ खोज्नुभयो एकचोटि रिपिट गरौँ न त।
अब खोज्न त अब यहीँभरि चाहिँ खोजेको, यहाँ र बेलडाइमा खोजेको, बेलडाइको क्याम्पमा र यहाँ खोज्यौँ।
हजुर
अनि अन्त बाहिर त अब हामीलाई त्यतिखेर बन्देज थियो, बाहिर जाने त्यति एलाउड थिएन।
हजुर।
अनि त्योदेखि पछि मात्रै हो हामी बाहिरतिर अब यसो आउने जाऊ भएको। अनि त्यतिखेर त्यस्तो बन्द थियो र पनि त्यो ठाउँमा त्यति बेला त्यस्तो बिचमा कहाँ जानुभयो होला, के गर्नुभयो होला, खोइ त्यो अब अत्तो पत्तो भएन सर। अब खोज्न त त्यो पछि खुलेपछि हामी इलामतिर चाहिँ गएर हामीले खोज्यौँ, खोज्ने कार्य गऱ्यौँ।
ए कति दिन जति इलाममा खोज्नुभयो?
तर पनि हामीले एक हप्ता बस्यौँ।
अनि इलाममा चाहिँ किन जानुभएको नि?
होइन, उहाँ देखियो अरे भनेको सुनेर साइली दिदी पनि आउनुभएको थियो बाहिरबाट।
ए अँ।
अनि साइली दिदी अनि उहाँको छोरी सुकमाया राई हो दिदीको छोरी, अनि म तिनजना भएर त्यहाँ बस्दै एक हप्ता जति हामीले खोज्यौँ।
ए तर भेट्नु भएन।
हजुर, भेटिएन।
निकै हिँड्नुभयो, सोध्नुभयो
गाउँतिर खोज्दै सोध्दै हिँड्यौँ।
बिचरा
अनि कति ठाउँमा नम्बर छ भन्नुहुन्छ, कति ठाउँमा खै फोटो छ भन्नुभयो। अनि त्यही फोटो पनि थिएन, अब नम्बर पनि नभएको कारणले अनि हामीले सकेनौँ, प्राइस चाहिँ गऱ्यौँ अनि हामी फर्केर आयौँ। यस्तो हामीलाई सोच पनि भएन, त्यो भिडियो पनि हेरिन्थेन होला सायद त्यतिखेर। अनि 2-4 वर्ष अगाडि हो हामीले खोजेको।
है।
अनि अहिले चाहिँ यसरी आएर भिडियोहरू हजुरहरूको भिडियो देखेर चाहिँ अनि पक्कै पनि हजुरहरूले चाहिँ उपलब्धि गराउनु हुने रहेछ भनेर ठुलो आश लिएर तपाईँहरूलाई सम्पर्क गरेको। हजुर। भनौँ भनौँ लाग्ने त यही नै हो। म आजसम्म कहिले पनि यो मिडियामा बोलेको पनि थिइनँ, आएको पनि थिइनँ। र आज यो अब परिस्थिति भनौँ होइन, मेरो दिदी नभएको कारणमा मैले दिदीको लागि मैले आज यसरी मिडियाहरूसँग बोल्नु सकेँ, बोल्नु पाएँ होइन। यो भिडियोहरू चाहिँ पक्कै पनि को कोले हेरिराख्नु भएको छ, मेरो दिदी फुलमायालाई यति अब भेट्नुभयो, चिन्नुभयो, फोटोहरू हुन्छ, सबै कुरो हुन्छ होइन। अनि यति भेट्नुभयो भने अनि सम्पर्क पक्कै पनि गरिदिनु होला भन्ने आशा गर्दछु। र हजुरहरूसँग पनि धेरै आशा गर्दछु, पक्कै पनि हजुरहरूले चाहिँ उपलब्धि गराउनुहुन्छ भन्ने कुरो चाहिँ ठुलो आशसहित म यति नै भन्छु।
ओके आदरणीय दर्शकवृन्द, यो हाम्रो भिडियोलाई के कस्तो लाग्यो जस्तै त्यस्तै कमेन्ट लेखेर पठाउनु होला र कहाँ कहाँबाट र कुन कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखेर पठाउनु होला हामी, ताकि फेरि अर्को काम गर्नको लागि हामीलाई हौसला प्रदान हुनेछ।